अभिनेता पल शाह भोलि जापान जाने भएका छन्। चलचित्र पुजार सार्कीको प्रदर्शनमा यतिबेला नेपाली दर्शकमा सँगै बसेर हेर्न र जापानमा रहेका धेरै नेपालीहरूलाई साथ समर्थन र हौसला दिनकै लागि भए पनि अभिनेता पल शाह जापान जाने भएका हुन्। उनी जापान आइतबार आउने कुरा यतिबेला सम्पूर्ण शुभचिन्तक फ्यान फलोवर्सलाई अवगत गराएका छन् भने केही समय अगाडि नै आफू जापान जाने कुरा खुलाएका थिए। चलचित्र रामायणको छायाङ्कन स्थगित गरेर यतिबेला पल शाह चलचित्र पुजार सार्कीको लागि जापान जाने भएका हुन्। जापानको यात्रा सुखद रहोस् भन्दै यतिबेला उनको फ्यान फलोवर्सले धेरैभन्दा धेरै शुभकामना तथा व्यक्त गरिरहेका देख्न सकिन्छ। पल शाह यतिबेला चलचित्र पुजार सार्कीलाई लिएर निकै उत्साहित भएको छ भने यो चलचित्र विशेष गरी पछिल्लो समय तीनवटा नायकको लागि विशेष र ऐतिहासिक रहने समेत जानकारी दिएका छन्। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। पछिल्लो समय चर्चित अभिनेता पल शाह, प्रदीप खड्का र आर्यन सिग्देलले काम गरेको चलचित्र हिजोबाट देशव्यापी रूपमा एकसाथ रिलिज भइरहेको छ। त्यति मात्र होइन, यति बेला विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली चलचित्रलाई पुर्याउनको लागि काम गरिरहेका यी पात्रहरूले अब चलचित्र पुजार सार्की जापानमा पनि चलाउनु पर्छ भन्ने हेतुले यति बेला जापानमा चलाउने तयारी भइरहेको छ। धेरैभन्दा धेरै जापानका हलहरूमा पनि यति बेला सम्झौता भइसकेको छ। चलचित्र पुजार सार्की हेर्नको लागि यति बेला जापानमा रहेका धेरै नेपालीलाई आह्वान समेत गरिएको छ। विशेष गरी आह्वान।